तर न्याय त मैले पनि पाउनुपर्ने होला नि। के म न्याय नपाउनु पर्ने नागरिक हो यो देशको? मेरा विरुद्ध कुनै उजुरी छ? मेरा विरुद्ध कहीँनिर छानबिन भइरहेका छ? तर मैले न्याय त माग्न पाउनु पर्ला नि। र यसरी पूर्वाग्रह ढङ्गले राजनीतिक आग्रह र पूर्वाग्रह राखेर कर्मचारी केही मान्छेमाथि भइराखेको अनुसन्धानलाई राजनीतिक नेतृत्वसँग जोड्दै जाने हो भने कर्मचारीका माथि, अरू मानिसका माथि नेपाल प्रहरीले अनुसन्धान गरेको छ र तत्कालीन माननीय गृहमन्त्रीको राजीनामाको विषय उठेको छ। के मान्य साथीले राजीनामा दिनुभयो? अपुष्ट र नियोजित सामग्रीकै भरमा राजीनामा दिँदै हिँड्ने विधि बसाल्न खोज्नु भएको हो त? यदि त्यसो हो भने मुलुकको शासन र राजनीतिक दिशा कता जान्छ? मैले अघि नै निवेदन गरिसकेँ, मेरा विरुद्ध नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट प्रचारबाजी भएको छ। षड्यन्त्रको निरन्तरता कायम छ। यस्ता षड्यन्त्र नगरौँ, बन्द गरौँ। किनभने हिजोको दिन पनि हेरौँ, भोलि पनि सबै साथीहरूले आलो पालो मन्त्रालयहरूको नेतृत्व गर्नु पर्ला। यति मात्रै हेक्का राख्दिन म निवेदन गर्न चाहन्छु। आफूमा पर्दा सबै कुरा बिर्सिने, अर्कोमा पर्दा पूर्वाग्रहपूर्वक दोषारोपण गरी नै हाल्ने पद्धतिको पनि विकास नगरौँ। एकजना, फेरि म नाम भन्न चाहन्न, तपाईँहरूले सबैले थाहा पाउन सक्नुहुन्छ, सफाइ पाएको 7 दिनमा देशको सबैभन्दा महत्त्वपूर्ण मन्त्रालयको सचिव हुनुभएको छ। आवश्यकता पर्यो भने माननीय मन्त्रीजीको नाम लिनु पर्ला। मैले अख्तियारले अनुसन्धान गर्दा सम्बन्धित विभागको विभागीय मन्त्री अथवा मन्त्रीले राजीनामा गर्ने हो भने एक वर्षमा यो देशमा कति मन्त्री चाहिएला? कतिजना राष्ट्रिय सेवकका माथि अनुसन्धान गरिराखेका छ? अनि ती सबै मन्त्रीहरूले राजीनामा दिनुपर्ने हो अथवा कुनै ठाउँमा कुरा उठ्यो, सामाजिक सञ्जालमा उठ्ला, सञ्चार माध्यममा उठ्ला, कहीँनिर कुरा उठेर आरोपित हुने हो। त्यसकारण यो स्थिति नबसालौँ भन्ने मेरो निवेदन। छानबिन नसकिँदासम्म आधार र प्रमाण बिना विभिन्न खालका अफवाह फैलाउने, नियोजित रूपले चरित्र हत्या गर्ने, बदनाम गर्ने र छानबिनलाई नै प्रभावित गर्न खोज्ने खालका क्रियाकलापहरू भत्सनायोग्य हुन्छन् भनेर मैले भन्नुपर्छ। यसरी एउटा संविधानले अधिकार प्रदान गरेको सक्षम निकायले राष्ट्रिय सेवक कर्मचारीका माथि अनुसन्धान गर्ने क्रममा अनुसन्धान गर्दा ती अनुसन्धानले पूर्णता नै नपाउँदा, छानबिनले पूर्णता नै नपाउँदा यदि सम्बन्धित मन्त्रालयको नेतृत्वसँग त्यसलाई जोड्ने हो, प्रचार प्रसार गर्ने हो र त्यो ढङ्गले जाने हो भने के शासन व्यवस्था ठिक ढङ्गले चल्छ? सम्भव छ? अब यो कुरा एकचोटि पार्टीमा पनि हेरौँ। पार्टीको एकजना कार्यकर्तामाथि अनुसन्धान भयो भने पार्टी सभापतिले राजीनामा गर्नुपर्ने या अध्यक्षले राजीनामा गर्नुपर्ने? सञ्चार माध्यम अथवा सामाजिक सञ्जालमा कुरा उठ्ने बित्तिकै यदि त्यसरी राजीनामा दिनुपर्ने स्थिति भयो भने के होला? अथवा कुनै पनि विषय उठ्न सक्छ, तर त्यसलाई ठिक ढङ्गले गम्भीरतापूर्वक लिएर निष्कर्षमा पुग्नुपर्छ। म सबै साथीहरू अत्यन्त बुझ्ने साथीहरू हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने विभिन्न समयमा विगतमा विभिन्न विषयमा सञ्चार माध्यमहरूमा समाचार आएका र केहीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान गरी अभियोजन समेत गरिसकेको अवस्था थियो। मैले अघि नै निवेदन गरेँ, सो समयमा तत्कालीन नेतृत्वकर्ताबाट पदत्याग गरेको अवस्था छैन। म अब योभन्दा बढी बोल्न चाहन्न। मैले कसै पनि आदरणीय नेताको मैले नाम लिन चाहन्न, कसैका प्रति मैले असम्मान व्यक्त गर्नु छैन, कसैका प्रति मैले आग्रह पूर्वाग्रह राख्नु छैन, तर न्याय त मैले पनि पाउनुपर्ने होला नि। के म न्याय नपाउनु पर्ने नागरिक हो यो देशको?
मेरा विरुद्ध कुनै उजुरी छ? मेरा विरुद्ध कहीँनिर छानबिन भइरहेका छ? तर मैले न्याय त माग्न पाउनु पर्ला नि। र यसरी पूर्वाग्रह ढङ्गले राजनीतिक आग्रह र पूर्वाग्रह राखेर कर्मचारी केही मान्छेमाथि भइराखेको अनुसन्धानलाई राजनीतिक नेतृत्वसँग जोड्दै जाने हो भने कसरी यो सम्भव होला? मैले यो दोषारोपण गरेको होइन र मैले आग्रह पूर्वाग्रह राखेको पनि छैन। मैले अघि नै निवेदन गरिसकेँ, मैले नाम भनेको छैन मान्य नेताजीहरूको, मान्य साथीहरूको। कतिपय विषयमा विगतमा पनि मान्य गृहमन्त्रीजीहरूको संलग्नताका बारेमा समाचारहरू आएको कुरा मैले भनिसकेँ। र अर्को कुरा के भन्न चाहन्छु भने अहिले त संवैधानिक निकाय अख्तियारले अनुसन्धान गरिराखेका छ, नेपाल प्रहरीले अनुसन्धान गरेका विषयहरू छन्। कर्मचारीका माथि, अरू मानिसका माथि नेपाल प्रहरीले अनुसन्धान गरेको छ र तत्कालीन माननीय गृहमन्त्रीको राजीनामाको विषय उठेको छ। के मान्य साथीले राजीनामा दिनुभयो? अनि मैले कहिले संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीजीले राजीनामा दिनुपर्छ भने, मैले कुनै मिडियामा भने, कुनै सामाजिक सञ्जालमा भने, मैले अघि नै सहसचिव तीर्थराजीका बारेमा कुरा गरिसकेँ, मैले नियुक्त गरेको होइन, मैले गृह मन्त्रालयमा अन्तबाट सर्व गरेर ल्याएको होइन। मभन्दा पहिला मैले दिएको जिम्मेवारीभन्दा महत्त्वपूर्ण जिम्मेवारी दिइसकेका व्यक्ति हुन्, तर मसँग जोडिँदैछ। अनि मुख्य सचिव आफैले नियुक्त गरेर छानबिन भइसकेपछि मुद्दै दायर भइसकेको अवस्था के हो? के त्यस बेला अहिलेका जस्ता कुरा उठे? मैले उठाएँ? म के आग्रह गर्न चाहन्छु भने एकचोटि सफाइ पाइसकेको मानिसलाई जिम्मेवारी दिनुपर्छ भनेर कानुनले भनेको छ। जिम्मेवारी नदिकन राख्न पाइँदैन भनेको छ कानुनले। र अर्को एउटा कुरा भनौँ, आफूमा पर्दा सबै कुरा बिर्सिने, अर्कोमा पर्दा पूर्वाग्रहपूर्वक दोषारोपण गरी नै हाल्ने पद्धतिको पनि विकास नगरौँ। एकजना, फेरि म नाम भन्न चाहन्न, तपाईँहरूले सबैले थाहा पाउन सक्नुहुन्छ, सफाइ पाएको 7 दिनमा देशको सबैभन्दा महत्त्वपूर्ण मन्त्रालयको सचिव हुनुभएको छ। आवश्यकता पर्यो भने माननीय मन्त्रीजीको नाम लिनु पर्ला। मैले सफाइ पाएको 7 दिनमा हो। त्यसकारण मैले प्रारम्भमा निवेदन गरेँ, यो पूर्वाग्रह भयो है, आग्रह भयो है। छानबिन नसकिँदासम्म आधार र प्रमाण बिना विभिन्न खालका अफवाह फैलाउने, नियोजित रूपले चरित्र हत्या गर्ने, बदनाम गर्ने र छानबिनलाई नै प्रभावित गर्न खोज्ने खालका क्रियाकलापहरू भत्सनायोग्य हुन्छन् भनेर मैले भन्नुपर्छ। उजुरीको छानबिनमा सम्मानित आयोगबाट भइराखेको छानबिनमा मन्त्रालयबाट पूर्ण रूपमा सहयोग रहन्छ। म यति निवेदन गर्न चाहन्छु। आदरणीय साथीहरू, म अपराध क्रमलाई जिन्दगीभर तिरस्कार गर्ने र म जस्तो राजनीतिक कर्मीलाई भ्रामक सामग्री प्रसारण गरेर निरुत्साहित पार्ने, दुरुत्साहन गर्ने र मामाथिको राजनीतिक पूर्वाग्रह बाहेक अरू केही होइन भन्ने कुरा मैले निवेदन गरिसकेँ। म माथि प्रश्न उठाउनु हुने माननीय साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि म मात्रै सधैँ शासन सत्तामा बसिराख्ने होइन। योभन्दा पहिला पनि साथीहरू बसिसक्नु भएको छ। मैले यदि सम्मानित सदनमा आज विषयहरू अभिव्यक्त गर्न पाएको भए म त्यहाँ निवेदन गर्थेँ, त्यहाँ कतिजना मभन्दा पहिला मन्त्री भएर बसिसक्नु भएको साथीहरू हुनुहुन्थ्यो। म मात्रै सधैँ बस्ने होइन, साथीहरू पहिला बस्नु भएको छ, अझ फेरि बस्नु होला। यो त निरन्तर चलिराखेको छ। उहाँ साथीहरू पनि बस्नु होला, तर उहाँहरूले मलाई जोड्न खोजेको विषयले भोलिका दिनमा उहाँहरूले यसरी नै शासन चलाउने अपेक्षा गर्नुभएको हो? यति कुरा मैले निवेदन गर्नुपर्छ। यदि त्यस्तो हो भने भोलिका दिनमा उहाँहरूले पनि यस्ता अवाञ्छित प्रश्नबाट भाग्न पाउनु हुने छैन, त्यति त मैले निवेदन गर्न पाउनु पर्यो। अपुष्ट र नियोजित सामग्रीकै भरमा राजीनामा दिँदै हिँड्ने विधि बसाल्न खोज्नु भएको हो त? यदि त्यसो हो भने मुलुकको शासन र राजनीतिक दिशा कता जान्छ? मैले अघि नै निवेदन गरिसकेँ, मेरा विरुद्ध नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट प्रचारबाजी भएको छ। षड्यन्त्रको निरन्तरता कायम छ। यस्ता षड्यन्त्र नगरौँ, बन्द गरौँ। किनभने हिजोको दिन पनि हेरौँ, भोलि पनि सबै साथीहरूले आलो पालो मन्त्रालयहरूको नेतृत्व गर्नु पर्ला। यति मात्रै हेक्का राख्दिन म निवेदन गर्न चाहन्छु। अर्को विषय, गत वर्ष सम्मानित सदनमा मैले तत्कालीन गृहमन्त्रीज्यूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने विषयलाई पनि अत्यन्त महत्त्वका साथ उठाइएको छ। म एक दुईटा निवेदन गर्न चाहन्छु। त्यो विषय र अहिलेको विषयमा केही आधारभूत भिन्नताहरू छन्, म यति निवेदन गर्न चाहन्छु। त्यस बेलाको सहकारी ठगी प्रकरण सिधै तत्कालीन माननीय मन्त्रीज्यूसँग जाहेरी दरखास्त दर्ता भएको थियो। आजको अवस्था मेरा विरुद्ध अनुसन्धान भइरहेका होइन, किनभने जुन ढङ्गले मैले भने नि त हुँदै नभएको गर्दै नगरेको काम जबरजस्ती तैँले गरिस्, यसले गरिहाल्यो भनेर जुन ढङ्गले चाहिँ त आरोपित गरिने, जुन ढङ्गले चाहिँ त प्रचार प्रसार गरिने काम भएको छ, जुन ढङ्गले सम्मानित सदन र बाहिरभित्र कुरा उठाइँदैछ, यसले नै देखिँदैछ। मेरो त्यति आग्रह।
आज नै हाम्रो महामन्त्री गगन थापाज्यूले चाहिँ गृहमन्त्रीज्यूले राजीनामा दिएर चाहिँ अनुसन्धानलाई सहयोग गर्नु चाहिँ वाञ्छनीय हुन्छ भनेर धरानमा बोल्नु भएको छ। यहाँले नैतिकताको आधारमा महामन्त्रीज्यूले चाहिँ यहाँले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ कि के गर्नुहुन्छ?
मैले अघि नै निवेदन गरिसकेँ, मैले फेरिस्त पनि सुनाइसकेँ। अब मैले एउटा कुरा निवेदन गरौँ, एकजना राष्ट्रिय सेवक कर्मचारीका माथि अख्तियारले अनुसन्धान गर्दा सम्बन्धित विभागको विभागीय मन्त्री अथवा मन्त्रीले राजीनामा गर्ने हो भने एक वर्षमा यो देशमा कति मन्त्री चाहिएला? यसका बारेमा पनि तपाईहरूले नै जवाब खोजिदिनु भयो भने मेरा प्रति न्याय होला।
गृहमन्त्रीज्यू, मेरो एउटा जिज्ञासा, प्रधानमन्त्रीले जवाब दिनुपर्ने, गृहमन्त्रीले राजीनामा दिनुपर्ने भनेर विपक्षले आफ्नो अडान दोहोऱ्याइरहेको छ।
मन्त्रीज्यू,
यो भनिरहँदाखेरि तपाईँ चाहिँ म संलग्न छैन भनेर प्रष्टीकरण दिइराख्नु भएको छ। यसको हल चाहिँ के हुन सक्छ? त अब संसद अवरुद्ध छ।
मैले अघि नै निवेदन गरिहालेँ नि, हामी कुन स्थिति बसाल्ने हो? आजका दिनमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक सक्षम निकायले कतिजना राष्ट्रिय सेवकका माथि अनुसन्धान गरिराखेका छ, अनि ती सबै मन्त्रीहरूले राजीनामा दिनुपर्ने हो? अथवा कुनै ठाउँमा कुरा उठ्यो, सामाजिक सञ्जालमा उठ्ला, सञ्चार माध्यममा उठ्ला, कहीँनिर कुरा उठेर आरोपित हुने हो? त्यसकारण यो स्थिति नबसालौँ भन्ने मेरो निवेदन। मलाई लाग्छ आदरणीय साथीको तीनवटा जिज्ञासा पाएँ मैले एउटै प्रश्नमा। पहिलो जिज्ञासा, राष्ट्रिय प्रजातन्त्र पार्टीले अथवा पूर्व राजा समर्थक साथीहरूले राजतन्त्र स्थापनाको लागि भोलि प्रदर्शन गर्ने भनिराख्नु भएको विषय छ। यसका बारेमा मैले प्रारम्भदेखि प्रष्ट धारणा राख्दै आएको छु, अहिले पनि राख्छु। अहिलेको हाम्रो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संविधान हो। यो संविधान हाम्रा अग्रज नेताहरूले अत्यन्त ठुलो त्याग तपस्या बलिदानबाट प्राप्त भएको, हाम्रो पुस्ताको, तपाईँहरूको, हाम्रो सबैको ठुलो लगानीले प्राप्त भएको, नेपाली नागरिकको ठुलो लगानीबाट प्राप्त भएको हो। त्यसकारण यो व्यवस्थालाई, यो संविधानलाई उल्ट्याउने कुरा कुनै हालतले पनि कुनै पनि रूपमा सही हुँदैन। गणतन्त्रको व्यवस्था उल्ट्याउने, लोकतन्त्र उल्ट्याउने, सङ्घीयता उल्ट्याउने समावेशी चरित्रको राज्य निर्माण गर्ने प्रबन्ध उल्ट्याउने कुरा सही हुँदैन। त्यसकारण यो संविधान र व्यवस्थालाई उल्ट्याउने कुरा बेठिक कुरा हो, पहिलो कुरा। दोस्रो विषय यहाँले उठाउनु भएको सम्मान्य प्रधानमन्त्रीजीले अभिव्यक्त गर्नुभएको कुरा हो। सम्मान्य प्रधानमन्त्रीजीले भोलि गणतन्त्र दिवसको अवसरमा राजधानीमा काठमाडौँमा, काठमाडौँ उपत्यकामा यसलाई सङ्गीतमय बनाऊ, सङ्गीत महोत्सवका रूपमा यसलाई बढाउँ र गणतन्त्र दिवसलाई बडो उत्साहका साथ मनाऊ, सांस्कृतिक कार्यक्रमका साथ मनाऊ। हाम्रा जति पनि परम्परागत बाजाहरू छन्, परम्परागत हाम्रा साङ्गीतिक कलाहरू छन्, त्यसको सडकमा प्रदर्शन गरेर यसलाई गणतन्त्र दिवसको महोत्सवको रूपमा, साङ्गीतिक महोत्सवका रूपमा मनाऊ भन्ने अर्थमा भन्नुभएको मैले बुझेको छु। त्यसकारण उहाँले सङ्गीतमय नियन्त्रणको कुरा गर्नुभएको हो। यो कुनै राजनीतिक नियन्त्रण, हिंसात्मक नियन्त्रण, विध्वंसात्मक नियन्त्रण होइन, सङ्गीतको नियन्त्रण। पुरै काठमाडौँ उपत्यका सङ्गीतमय बनाऊ र यो उपत्यका सङ्गीतको नियन्त्रणमा हुन्छ भन्ने अर्थमा प्रधानमन्त्रीले भन्नुभएको मैले बुझेको छु। र तेस्रो विषय, अब यस्तो बेलामा गृह प्रशासनको तयारी के छ भन्दा, गृह प्रशासन अहिलेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई पल्टाउने, उल्टाउने, फाल्ने विषयलाई सहन गर्न सक्दैन, त्यो हाम्रा लागि सही हुन्न। जहाँसम्म शान्ति सुरक्षाको अवस्था छ, शान्ति सुरक्षाको उचित प्रबन्ध गरिएको छ, गरिनेछ। धन्यवाद।